त्वा वीररा। अब यहाँको कुरो के छ भनेदेखि अब भगवती पार्वतीजीलाई दोमन भयो, जाउँ कि नजाउँ क्या त्यहाँ। अब यतावत भनेको यति कुरो भनेर, यतावत उक्त्वा भनेको यति कुरो भनेर, शङ्करः भनेको भगवान भोले बाबा, वीरराम भनेको शान्त हुनुभयो, भगवान शान्त हुनु। अब उभयत्र पत्न्यङ्ग नाशम चिन्तयन। उभयत्र भनेको अब कस्तो भन्दाखेरि उभयत्र भनेको जाउ भनौँ भने पनि पत्नीको अब मृत्यु, नजाऊ भन्यो भने पनि बलपूर्वक रोको भने पनि मृत्यु, दुईटै अवस्थामा के गर्ने भने यस्तो अवस्थामा अगाडि पनि मृत्यु छ, पछाडि पनि मृत्यु छ, तल पनि मृत्यु छ, माथि पनि मृत्यु छ, दायाँ पनि मृत्यु छ, बायाँ पनि मृत्यु छ भने अब कसैले केही गरेर बचाएर बच्छ त अब मान्छे बच्दैन। त्यतिखेर के गर्ने? चुपो लाग्यो नि सहन, विकल्प केही छ? चुपो लाग्यो नि सहन, सहन त्यतिखेर सहनुको विकल्प। मृत्युले घेरा हालेपछि कसैको केही लाग्दैन। मृत्यु नआउन्जेल मात्रै ए लु लु ठिक हो, हस्पिटल नर ल्याएको ठिक हो भन्छ। मृत्यु आइसकेको छैन ठिक भइहाल्छ, समय आएकै छैन, जाने दिन आएकै छैन, जाने दिन आएपछि ठिक हुँदैन। यहाँ अब उभयत्र भनेको अनुज्ञाले अनुमति दिनु, जाउ न त भनौँ भने पनि पत्नी अङ्ग नाश छ, पत्नी अङ्ग नाश, पत्नी अङ्ग नाश भनेको पत्नीको मृत्यु छ, नाश भने मृत्यु। अब होइन बलपूर्वक नजाऊ भनेर रोकाउँ त भनौँ भने पनि मृत्यु छ। दुईटै अवस्थामा चाहिँ राम्रो नभएको हुनाले गर्दाखेरि अब यतिखेर के गर्नुभयो त भन्दा भोले बाबा चाहिँ वीरराम भनेको शान्त हुनु, विचार गरेर चुप्प लाग्यो, अब केही भन्ने कुरै छैन भन्ने सल्लाह केही पनि भएन भगवान छ है। यो देखेर उहाँ चाहिँ शान्त हुनुभयो। अब ती सती देवी सा सती, सा छ नि त लास्टमा, सा भनेको सती देवीले, सती देवी सुहृद दिदृक्षु भनेको आफ्नो बन्धु बान्धव दिदी बहिनी सानीमा ठुलीआमा सबैलाई भेट्ने इच्छा गर्ने भएकी है। दिदृक्षु द्रष्टुम इच्छु दिदृक्षु, सुहृद दिदृक्षु भन्ने सुहृदहरूलाई देख्न इच्छा गर्ने भएकी, आफ्नो बन्धु बान्धवहरू सबैलाई भेटघाट गर्ने इच्छा गर्ने भएकी भगवती सतीले अब भवात परिसङ्किता भनेको भोले बाबाबाट चाहिँ परिसङ्किता भनेको अब डराएकी, डराएकी हुनाले गर्दाखेरि अब पतिको आज्ञा चाहिँ अब हेर्ने इच्छा छ, निष्क्रामती भनेको यसो बाहिर निक्लिनुहुन्छ। फेरि अब भोले बाबाको आज्ञा छैन, पतिको आज्ञा छैन, अनि त्यसपछि फेरि के गर्ने, निर्विसती भित्र पस्छ, भित्र बाहिर भित्र बाहिर गरिरहनु केही छैन। मेरो मन त त्यो मन भयो यता जाउँ कि उता भनेको गीत छ नि, त्यस्तै जस्तो भयो, भित्र जाउँ कि बाहिर जाउँ हो, अब भित्र र बाहिर गरिरहनु भएको छ। यसरी स भने चाहिँ दुईधा आशा भनेको उहाँ चाहिँ दुविधामा पर्नुभयो भन्न खोजेको। दुईधा भनेको दुविधा, दुविधा भनेको दुई प्रकार भनेको त हो। दुविधा भन्नु दुविधा भन्नु दुई प्रकार, यसो गरौँ कि यसो गरौँ हो भनेर यो क्षण हरेक मान्छेको जीवनमा आइरहन्छ। दुविधा, दुविधा हरेक पाइला पाइलामा आइरहने ठाउँ हो। अब पशुपति आउने मान्छे गौशाला चोकमा आइपुग्यो, गौशाला चोकमा आइपुगेपछि उता रातो पुलतिर गयो भने फेरि कहाँ पुग्यो कहाँ पुग्यो, त्यहाँ आएपछि अलिकति लाग्ने बित्तिकै ठ्याक्कै पछाडि सुरु भइगयो नि त पुलिस चौकीबाट भित्र छिर्ने बित्तिकै। दुविधा भने त्यही हरेक मान्छेको जीवनमा, त्यो जसको जीवनमा पनि आउँछ, प्रत्येक व्यक्तिको जीवनमा दुविधा भनेको दुईटा बाटो हो। कता कता जाने, श्रेय र प्रेय भन्छ उपनिषद, रुचि र सुनीति र सुरुचि क्या, सुनीति र सुरुचि दुईटा बाटो होइन, चोक होइन त्यो, कता जाने अब, रुचितिर जाने कि नीतितिर जाने, सबै मान्छे छुट्यो चाहिँ विभाजन हुने त्यही त। शङ्कराचार्यले सुरुदेखि नै निवृत्ति बाटोमा हिँड्नुभयो, उहाँ त्यस्तो हुनुभयो। हामीलाई पनि त त्यतिखेर त हामी जन्मेका थियौँ होला, कर्म गर्थ्यौँ होला, के के कहाँ कहाँ थियौँ होला। त्यतिखेर त हामीले त्यही गुरु उपदेश मानेर हामी शङ्कराचार्य जस्तै बाटोमा हिँड्या भए त हामी पनि त्यस्तै थियौँ। अब हाम्रो चोक छुट्यो, हामी संसारतिर त्यता आयौँ। अब अहिले यहाँ पनि कोही मान्छे छ भगवान्को भजन गर्छ, चिन्तन गर्छ, कीर्तन गर्छ, उपासना गर्छ, वैदिक आचारको पालना गर्छन्, ती उकालो उकालो माथि माथि पुग्छ। अब कोही भोलि भाँसिँदै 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 तल पातालमा पनि पुग्छ। त्यस कारणले द्विधा भनेको यो दुई दोमन भयो उहाँलाई, कता जाउँ, के गरौँ के गरौँ, बसौँ कि जाउँ, बसौँ कि जाउँ, दुइटै कुरामा उहाँ छटपटिनु, यस्तो अवस्थामा पुग्नु। सुरी दृक्षा प्रतिघात दुर्मना सूर्य दिदृक्षा बन्धु बान्धवलाई हेर्ने इच्छा, त्यो इच्छामा प्रतिघात हुनाले भनेको त्यो इच्छामा बाधा पर्नाले दुखी भएको छ मन जसको। आफूलाई लागेको इच्छामा कसैले घात गरिदियो, त्यहाँ व्यवधान उत्पन्न गराइदियो भनेदेखि त्यसलाई मारौँ जस्तो हुन्छ हुँदैन, त्यसलाई चिथोरौँ जस्तो हुन्छ हुँदैन, हुन्छ। जस्तो उदाहरणका लागि मानौँ, हामीलाई एकदम तीव्र पोखरा घुम्ने इच्छा भयो, घुम्ने इच्छा भयो, अनि शैक्षिक भ्रमण पोखरा लैजाउँ भनेर हामीले भन्यौँ। अब गुरु गुरुआमा कसैले हामीलाई रोकिदियो, छेकिदियो अनि हामीलाई तिनीहरूलाई चिथोरौँ जस्तो हुन्छ हुँदैन, हुन्छ। ल हामीलाई इच्छा लागेको काम ठ्याक्कै गर्न जसले रोक्छ नि त्यसलाई चिथोरौँ जस्तो। यहाँ अब पार्वतीजीको इच्छा के छ? माइत जाने इच्छा छ, माइत जाने इच्छा छ। माइत जाने इच्छामा रोक्या कसले? भोले बाबाले। अब भोले बाबाप्रति उहाँलाई कस्तो भइरह्यो होला यतिखेर, कस्तो घर बिहे गरेर आएछु म, कस्तो बुढो पाइछु, यत्रो वर्ष कहिले म माइत जान्न, आज एकचोटि त्यत्रो पूजा यज्ञ हुँदाखेरि माइत जान देऊ न बुढा भन्दाखेरि पनि जान नदिने बुढो परेपछि कस्तो हाल हुन्छ त्यो श्रीमती।
पैसा के
होइन, त्यो लु कसमको लागि त साँच्चैको पर हो। नत्र आज्ञा उल्लङ्घन गर्नु भनेको, आज्ञा उल्लङ्घन गर्नु भनेको एकदम ठुलो नैतिक च्युतता आउनु। जस्तो पतिले पतिको आज्ञा उल्लङ्घन गर्नु नारीका लागि, अब शिष्यले गुरुको आज्ञा उल्लङ्घन गर्यो भनेदेखि त्यो मरेकै जुन हो। अब जस्तो पार्वतीजीको यो समस्या हो कि होइन, अब जाउँ भने त अब ठ्याक्कै शिवजीको वचनलाई त तोडेरै जाने हो कि होइन, उल्लङ्घनै गरेर जाने हो नि। नजाउँ भने पनि अब चाहिँ भित्र आगो बलिरहेको, पोखर मौलो भइरहेको, माइत जानु। यो चाहिँ भागवतले हामीलाई सूर्य दिदी छु है। अब हेर्नु यसको अब सूर्यधाम को समास गर्नु पर्यो। सूर्यधाम दिदृक्षायाः प्रतिघातेन दुर्मना खिन्ना दुखिता, दुखित हुनुभयो। आफ्नो बन्धु बान्धवलाई भेट्ने इच्छा, त्यो इच्छालाई प्रतिघात भएको हुनाले गर्दा, व्यवधान भएको हुनाले गर्दाखेरि खिन्न भएकी, यस्तो पार्वतीजीको विशेषण है यो। अनि स्नेहाज भनेको फेरि अतिशय प्रेमले गर्दाखेरि रुदती भनेको हृदय गरेकी, धेरै सम्झना आयो, आमाको सम्झना आयो, दिदी बहिनीको सम्झना आयो, सबैको सम्झना आयो भनेदेखि नारीहरू रुनी पनि गर्छ। रुदती भनेको रुँदै धेरै स्नेहले गर्दा, प्रेमले गर्दा, आमाको न्यास्रो लागेर चिजको बेलामा रुदती रुँदै गरेकी है। अश्रु कलाति विवला भन्ने पद, अश्रुणाम कलाभिर आँसुको धाराले अति विह्वला भनेको अत्यन्त व्याकुल भएकी, आँसुका धारै बगिरहेका छन्, बगिरहेकी त्यस्ती भवानी, भवानी शङ्करौ वन्दे, नवदुर्गा भवानी, भवानी भनेको आइगयो भवानी, भवानी भनेको पार्वतीजीले अप्रति पुरुषम भनेको अनन्य पुरुष हुनुभएको, भोले बाबादेखि बाहेक उहाँको कहीँ पनि दृष्टि, कसैमा पनि दृष्टि छैन, यस्तो पतिव्रता। त्यही भएर शिव र पार्वतीको जस्तो हामी सम्बन्ध त्यस्तो होस् भनेर आशीर्वाद दिन्छन् नि मान्छे। किन दिएको भन्दा शिवजी र पार्वतीजीको कहिल्यै सम्बन्धमा दरार आएन। कहिल्यै पनि पार्वतीजीले शिवजीलाई छोडेर कसैलाई पनि आँखा कुनै पनि कुदृष्टिले कसैलाई पनि हेर्नु भएन। पार्वतीजीको त्यस्तो पतिव्रता धर्म छ। पतिव्रता धर्म भनेको त्यो हो नि त।
सोमबारको व्रत त्यसकै लागि।
त्यसैको लागि पतिव्रता धर्ममा रहनका लागि सोमबार व्रत बस्ने। पतिव्रता धर्ममा बस्नु भनेको यो धार खुकुरीको तरबारको धारमा हिँड्नु जस्तो, खुकुरीको तरबारको धारमा टेकेर हिँड्नु जस्तै पतिव्रता धर्म अट्टी जम्नु भनेको पार्वतीजीकै स्वरूप भए थियो। अस्ति प्रेमानन्द महाराजजीले एउटा के बोलिदिनु भएछ, अहिले उहाँ चाहिँ खैला बैला छ, अहिलेको समाजै त्यस्तो समाज छ नि त। सत्य कुरो हजुर लिभिङ टुगेदर के के त अब यो अब उहाँले अहिलेको समाजलाई यसो सरसर्ती निहाल्दाखेरिको कुरा यसो अब आफ्नो साधु दृष्टिले त्यो सिधा दृष्टिले बताइदिनु भयो। अब अहिलेको अब त्यहाँ मुद्दा र सुद्धा अनेक चाहिँ खैला बैला मचाइराखेको आइरहेको। अब त्यस कारणले गर्दाखेरि यो पतिव्रता धर्मको सबैभन्दा ठुलो धर्म निर्वाह गर्नुभएकी देवी भनेको भगवती सती, भगवती पार्वती, भगवती महालक्ष्मी, भगवती राधा रानी। राधा रानीको नाम लिँदाखेरि पतिव्रता धर्ममा बस्ने इच्छा प्रकट। त्यही भएर राधा राधा खुब भन्नु, राधे राधे खुब जप्नुपर्छ। राधा नाममा एकदम ऊर्जा छ। त्यो केही समय के त्यो मैले त्यो वृन्दावनमा अनुभव गरेको छु। त्यो वृन्दावनमा प्रेमानन्द महाराजजीको त्यहाँ राधा नामको कीर्तन हुँदाखेरि नझुम्ने त्यहाँ कोही पनि हुँदैन। बुढा खाडा युवा युवती सबै खालका मान्छे त्यहाँ जिउ छोडेर आफ्नो शरीरको सुधबुध छोडेरै नाचिरहेको झुमिरहेको हुन्छन् क्या त्यहाँ। यस्तो किसिमको ऊर्जा र शक्तिको अधिष्ठात्री देवी हो राधा। राधा भनेर त्यस्तो तत्त्व हो हेर्नु। त्यस कारणले राधा राधा यसो दिनको दिनको हामीले पनि 20-50 चोटि त भनिरहेका छौँ। राधा भने धारा, धारा भनेको कृष्णतिर जाने बाटो। भगवान्ले अरूभन्दा ठाडकान लाउनु हुन्न रे, राधा भन्ने बित्तिकै ठाडकान लगाइहाल्नु के भयो, कसले भयो, मलाई पनि त्यसले त नोकर पो बनाउने भयो त हो भन्ने भगवान्लाई त्यसो परिहाल्छ। राधा नाम जपेपछि भगवान् गोविन्दले ठ्याक्कै कान ठाडो पारिहाल्छ। त अरूको नाम ठाडो ए यत्रो मारा मार्छ मलाई, ब्रह्मलोकको समस्या हेर्नु कि स्वर्गलोकको समस्या हेर्नु कि त्यो त ध्यान बस्ने कुरो लिएर आएका छन् भनेर भगवान्ले कान ठाडो पार्नु हुन्न रे। अरू समस्या देख्दाखेरि राधा राधे उच्चारण गरिसकेपछि कान ठाडो पारेर कहाँबाट यो आवाज आयो भनेर ध्यान दिइहाल्ने क्या। त्यस कारणले अलिकति राधा भने चाहिँ हामीलाई पनि यसो यति यति कृपा गरिदिनु कोही
श्री कृष्ण श्री भनेको राधा
हो। श्री भने श्रीमद् भागवतको श्री पनि त राधा त,
राधा।
श्रीमद् भागवतको श्री भने नि राधा। वृन्दावनतिर राधाजीलाई राधाजी कमैले भन्छ नि त, श्रीजी भन्छ। श्रीजी कुञ्ज लेखा हुन्छ आश्रमको नाम पनि। श्रीजी कुञ्ज भनेको राधाजी, राधा केली कुञ्ज, जहाँसुकै त्यहाँ चाहिँ श्रीजी भनिन्छ र किशोरीजी श्रीजी भन्ने शब्द प्रयोग गरिन्छ राधाजीलाई प्रयोग गर्दा। त्यस कारणले राधे राधे खुब भन्नु, कृष्ण भगवानको कान ठाडो हो भने काम बन्यो। कान ठाडो कुन बेला हुन्छ ठेगान छैन। दिउँसो पनि भन्ने, बिहान पनि भन्ने, बेलुका पनि भन्ने, जतिखेर भन्ने, कुन बेला भगवानको खाली समयमा ठ्याक्कै दृष्टि पर्छ र हामी पार हुन्छौँ ध्यान। एक दृष्टि भगवानको परेपछि मान्छे पाप हो। एक दृष्टि भगवानको आँखामा सँग आँखा जुधो भने संसार काम बनेन। एउटा सामान्य मान्छेसँग आँखा जुधेर कत्रो घर जम हुन्छ, के के हुन्छ मान्छेको, होइन? एउटा सामान्य आँखा जुत्दा त यहाँ के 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 भइसकेको हुन्छ भने अब भगवान्सँग आँखा जुध्यो भने अब त्यो कहाँ पुग्ला विचार गरेर हेर्नु। आँखा चार आँखा जुत्दा जस्तो काण्ड पुग्यो। त्यस कारणले कृष्ण चाहिँ कृष्ण भगवान्लाई आकर्षित गर्नका लागि राधे राधे खुब भन्नु रे। राधा नामको के अरे राधाजीकै तिनवटा स्वरूप हो, महाकाली, महालक्ष्मी, महासरस्वती। यो राधाजीको तिनवटा स्वरूप। महाकाली, अब महाकाली त शक्तिको प्रतिनिधित्व गर्छ। महाकाली शक्ति, हजुरलाई एकदम ऊर्जा चाहिएको छ, बल चाहिएको छ, इन्द्रियमा बल चाहिएको छ, आँखामा तेज चाहिएको छ, शरीरमा एकदम उत्साह ऊर्जा चाहिएको छ, काम गरौँ गरौँ एकदम सारा, ए म किन नगर्न गर्न सक्दिनँ, मजाले गर्न सक्छु। ल अब ल्याउने हो जसरी भयो भने हिन्दू राष्ट्र भनेको त्यस्तो खालको टाइप हो क्या। त्यो बल मसँग छ, त्यस्तो लटरपटर शक्तिले नआउने हिन्दू राष्ट्रभित्र देखियो हामीले त। हामीले 62-63 सालदेखि लगत्तै हिन्दू राष्ट्रको आन्दोलनमा झन्डा बोक्या बोक्या हिँड्दै हिँड्दैछौँ। सामान्य बलले नआउने रहेछ भन्ने कुरो देखेपछि त अब ठुलो बल चाहिने, ए त्यो पनि सक्छु हनुमानजी जस्तो क्या, ल्याउने हो कुनै हालतमा हिन्दू राष्ट्र ल्याउने हो भनेर त्यस्तो कुरामा बल आयो। म थाक्दिनँ, म गल्दिनँ, म पछाडि हट्दिनँ भन्ने यस्तो टाइपको आयो। अब यस्तोका लागि चाहिँ अब आउँदैछ नवरात्र, सबैले चण्डी साधना गर्ने छ। यसपालि नवरात्रमा सबैले शाकाहारी भोजन गर्ने हामी छँदैछौँ, हामी अब त्यस्तोमा परेनौँ। र अस्ति भक्तपुरमा चाहिँ सबैलाई यो दसैँपछि भन्नु परेको छ, यहाँ त त्यस्तो छैन हाम्रो, किनभने सबै शाकाहारी भइसकेका छौँ। अनि त्यसले गर्दाखेरि अब दसैँमा सबैले शक्ति आर्जन गर्ने, यसपालि चण्डी पाठ गर्ने, ऐं ह्रीं क्लीं चामुण्डाय बिचे जप्ने, अनि हजुरको अब कति सकिन्छ त्यति, अथवा राम रक्षा स्तोत्र हनुमान चालिसा 108 चोटि पुर्याउने हो कि राम रक्षा स्तोत्र 108 पुर्याउने हो कि, यस्तो यस्तो एउटा काम गर्ने क्या। हनुमान चालिसा 108 पुर्यायो नि, 108 पुर्याउनलाई 9 दिनमा 108 पुर्याउनलाई दिनको कति गर्नु? 10, 10 दशम 100, दिनको 12 चोटि गर्नु। दिनको 12 चोटि गर्दाखेरि कति हुने भयो भन्दा सकिन्छ। सोच्ने एक्लै बसेर पढ्दाखेरि 3 मिनटमा हनुमान चालिसा सकिन्छ। त्यसरी शक्ति आर्जन गर्ने। अब हेर्नु लक्ष्मीजी, अब लक्ष्मीजी भनेको धनको प्रतीक, प्रतिनिधित्व लक्ष्मीजीले गर्नु, धनको प्रतिनिधित्व। अनि त्यसपछि विद्याको चाहिँ सरस्वती, तिनवटा स्वरूप हुन् भगवती राधा रानीको, महाकाली, महालक्ष्मी, महासरस्वती। राधे राधे भन्नेसँग तिनटै शक्ति आउँछ, एक मुष्ट तिनटै शक्ति। त्यस कारणले राधे राधे शब्द अलिक बढी चर्चित पनि छ, यो बुझेरै चर्चित पनि भएको। किन बुझेपछि जोरदार रूपमा त्यसलाई मान्छेले ए राधे राधे भन् कि भन् भन्। जस्तो अब उदाहरणको लागि मानौ चैतन्य महाप्रभु यो कुरो बुझ्नुभयो, आफ्नो सारा अनुयायीलाई राधे राधे रटो, राधे राधे रटो, राधे राधे जपेंगे तो आएंगे, के अरे आएंगे बिहारी भन्ने एउटा भजनै पनि छ नि, राधे राधे श्यामा मिलादे भन्ने। अब यसरी चाहिँ यो कुरो बुझेका विद्वानले नै यसको उच्चारण गर्दै गर्दा प्रेमानन्द महाराज जसरी राधा राधा भनेपछि अब हामी त सबै राधा राधे भन्ने भएन हो कि नबुझेर बुझेर फाइदा धेरै देखेर भन्न लागेको हुनाले गर्दाखेरि यसको पनि मैले आज व्याख्या गरेँ सती महारानीको प्रसङ्गमा। सती महारानी सबैभन्दा ठुलो के भन्दा पतिव्रता धर्मको अनुपालक। अनि हेर्नु उहाँ त अब भोले बाबालाई कस्तो होला, माइत जाने इच्छालाई रोक्दाखेरि नारीहरूलाई त्यो क्षण जस्तो रिस उठ्ने क्षण केही नै हुँदैन। बरु ताउजी नकिन्दा त्यस्तो रिसाउँदैन, बरु गर गहना नकिनिँदाखेरि त्यस्तो रिसाउँदैन, तर माइत जाने क्षण आएर रोक्यो भनेदेखि त्यो के गर्ने थाहा। अब के भन्नुभयो त यहाँ भन्दा अब एकदम विह्वल हुनुभएको छ। भवानी भनेको पारो अप्रति पुरुषमको व्याख्या यही हो। भोले बाबादेखि बाहेक अर्को अनन्य, भोले बाबा नै अनन्य गति हुनु भनेका, यस्तो भोले अनन्य गति अर्को कोही पनि भोले बाबादेखि बाहेक अर्को कोही गति नै नभएको, स्वसमान पुरुषान्तर रहित। अब भोले बाबा समानको पुरुष नै अर्को छैन। अर्को अर्थ यो पनि हो, भोले बाबा बराबरको पुरुष कोही छ? यति सज्जन कोही छ त यो ब्रह्माण्डमा धरतीमा? शिवजी जस्तो सज्जन कोही छन्? शिवजी जस्तो वरदानी कोही छन्? त्यस कारणले हे धन्य तेरी माया जग में ओ दुनिया के रखवाले शिव शंकर डमरू वाले भन्ने अस्ति भजन मैले कण्ठ गरेँ, साह्रै मन छोयो क्या मलाई त्यो। तु क्या से क्या दे डाले भन्ने पद छ। अलिकति यसो बेलपत्र चढायो, खुसी भएर तु के दिने के, क्या से क्या दे डाले शिव शंकर डमरू वाले, शिव शंकर भोले। इन्डियनहरूको यस्तो भावपूर्वक भजन हुन्छ हाम्रो शङ्कर भोले बम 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 कहाँ पाउनु यो? त्यो एउटा साधकले लेखेका पद जब त्यस्तो त्यो सिद्ध बाणी जस्तो छ क्या त्यो भजन पनि गाउँदा हाम्रो बाणी शुद्ध हुने जस्तो, त्यो गाउँदा हाम्रो बाणीका दोष पनि सबै हट्ने जस्तो, कस्तो राम्रो भाव त्यो कथा छ, पुराणका कथा छन्। यो त इन्द्र आएका थिए भगवान् भोले बाबा तपस्याबाट च्युत गर्न भन्न भगवान्ले तेस्रो आँखा खोलिदिने बित्तिकै धागा भाग जलेर खरानी त्यो क्षणमै भस्म कर डाले शिवशङ्कर डमरू भाले भने एक क्षणमै भस्म गरिदिने होला हे भोले बाबा। यस्तो कुरो छ। त्यस कारणले भोले बाबाको महिमा सानिध्य महिमा होइन, पशुपति क्षेत्रमा हाम्रो यत्रो ठुलो बसोबास गर्न पाइएको छ। अब ठुलो ठान्नु परेन हामीले। हामीलाई एकछिन गएर बद्री त्यो केदारमा बस्दाखेरि हामीलाई कस्तो अनुभूति हुन्छ, आहा यहाँ आएर बस्न पाइयो, आसन पाइयो, मैले त बसेँ एक माला जप नै गरेँ भन्छ मान्छे होइन, एक माला जप गरेँ भन्ला उसले उहाँ केदारमा गएर कत्रो अब यहाँ पशुपतिमा बसेर खाँदा पशुपतिमा बसेर मैले यत्रो माला गायत्री जप्न पाएँ, यो मेरो त शान्ति भाग्य शिवजीको भएँ अब भनेर मान्छे बुझ्छ। भोले बाबा त्यस्तो हेर्नु, अब भोले बाबालाई समस्या आइलाग्यो, घर व्यवहार बिग्रिन आएको, यस्तो भोले बाबाको घर व्यवहार बिग्रिन आएको। अब के भन्नु हो त यहाँ भन्दा, अब भोले बाबा बराबर कोही छैनन्। रुसा भनेको चाहिँ रिसले एकदम क्रोधले, जात बेपथु भनेको एकदम धेरै रिसायो भने मान्छेको ओठ नाक कान रातो रातो भएर काँप्छ नि पुरै। धेरै रिसायो भनेदेखि त्यो मान्छेको लग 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 काँप्छ त्यो मान्छे, धेरै रिसाउने मान्छे काँप्छ, त्यसो होस हवास उड्छ, त्यो रिसाउनु हुँदैन। अब रिसले चाहिँ यसरी उत्पन्न भएको छ कम्पन जसको, त्यस्तो उत्पन्न कम्पन उत्पन्न भएकोमा त प्रदक्षति इव ऐक्षत भनेको भोले बाबालाई त डढौला जस्तो गरेर हेर्नु होला, हेर्नु माथि जान्न पाएपछि कस्तो हुन्छ। प्रदक्षति इव ऐक्षत डढाउने हो कि जस्तो भोले बाबालाई ल, तैपनि भोले बाबा चाहिँ फेरि नम्र भएर बसिरहनु, केही भनौँ भने भयो भनिसक्नु अब अहिले छैन, बोल्यो भने पनि छैन, शान्त भएर बस्नुभयो बिचरा, फेरि केही उपाय भएन। अनि अब के भयो भने त्यसो अर्थ लाग्यो, सुरीतिदृक्षा प्रतिघात दुर्मना स्नेहा दुरत्य सुबलाति व्यूहला भवं भवान्य प्रतिपुरुषं मृषा प्रदक्षति वैक्षात प्रेपतु ततो विनिश्वास्य सती विहाय
प्रेम
अब के भयो त भन्दाखेरि जस्तो अब शोकेन भनेको भोले बाबाको आज्ञा उल्लङ्घन हुने भयो भन्ने पिरले शोक पनि भयो, फेरि जान रोकेको कारणले रिस पनि भयो, दुईटै कुरो हो। जाउँ भने आज्ञाको उल्लङ्घन हुने भयो, शोक भइरहेछ। अब जान रोकेकोमा रोसेन भनेको रिस पनि उठिरहेछ, रिस ए रोसबाट रिस बन्या त रोसेन। ततो त्यसपछि दुयता हृदय भनेको दुखी हृदयले, दुखी भएको हृदयले विनिश्वास्य भनेको तातो तातो सास फेरेर, रिस तातो सास आउँछ, तातो तातो सास फेरेर सती भगवती सती देवीले तम विहाय भनेको अब भोले बाबालाई छोडेर, अथवा त्योभन्दा पहिला यतापट्टि छ अर्को पद छ, के भन्दाखेरि स्त्रैण विमूढधि, स्त्रीत्वको कारणले गर्दा, स्त्री शरीरको कारणले गर्दा मूर्ख भएको छ बुद्धि जसको, कहिलेकाहीँ सही विचार गर्दैन अरे स्त्री बुद्धि, स्त्रैण विमूढ छ, कहिलेकाहीँ सही निर्णय गर्दैन अरे, अनि पछि दुःख अनि केही वर्षपछि अनि पछुताउँछ। हजुर यसरी बोल्न मिल्दैन अहिले त, यहाँ त अब यो अनेक किसिमको बुझ्ने मात्रै सङ्केत मात्रै बुझ्ने हो भन्ने होइन हजुरले।
रहेछ भने रहेछ है भनौँ मनमा नै।
अनि कहिलेकाहीँ स्त्रैण विमूढधि भनेको स्त्रीत्वको कारणले गर्दाखेरि मूर्ख भएको छ, विवेक रहित भएको छ, बुद्धि जसको। अनि पछि पछुताउनु, पछि एकदम अँध्यारो अन्धकारमा पुग्ने, सुरुमा गलत निर्णय गर्ने, सही निर्णय समयमा नगर्ने, समयमा सही निर्णय गर्नु नसक्ने समस्याको कारणले गर्दा अब के गर्नुभयो त भन्दा उहाँले अब के निर्णय गर्नुभयो भन्दा विमूढधि गृहान प्रेमणा होइन, सताम प्रिय भनेको सज्जनहरूका प्यारा भएका। भोले बाबा कसको प्रिय? दुष्टहरूको प्रिय होइन, सज्जनहरूको प्रिय। भजन गर्नेहरू हाम्रो भोले बाबा प्रिय हुनुहुन्छ। हामीलाई केही दिनु पनि परेको छैन, हामीलाई पैसा दिनु पनि परेको छैन, आश्रम ठुलो ठुलो बनाइदिनु पनि परेको छैन, केही गरिदिनु परेको छैन। हामीलाई त शिवजीको नाम जप्न पाए पुग्यो, पुग्यो। हामीलाई त केही पनि दिनु परेको छैन, हामीले माया पनि छैन। यहाँ आएर कहिले भोले बाबा छ हामीले यस्तो देऊ उस्तो देऊ, हाम्रो बिजोग हो, हल्ला हल्ला आयो, आवाज आयो, हामीलाई राम्रो घरमा राखिदेऊ भनेर हामीलाई यसो भन्यो। हामीले भने अब आफ्नै इच्छाले चाहिँ लगेर राखिदिन्छन् भनेर राखेको बनियो, नत्र जाए विधि राखेर ताए विधि रह्यो, जहाँ राख्छन् त्यही बस्ने, जे खाउँछन् त्यही खाने। अब यो भएको हुनाले सताम सज्जनहरूको प्रिय भएको भगवानले जसलाई प्रेमणा प्रेम अतिशय प्रेमले गर्दाखेरि आत्मनो यह अर्धन भनेको आफ्नो आफ्नो आधा अङ्ग नै अर्धनारीश्वर अधात भनेको बनाउनु भएको छ। अर्धनारीश्वर आधा नारी आधा अङ्ग अर्धाङ्गिनी को पद दिनु भगवान भोले, सज्जनका प्रिय भगवान भोले बाबाले। अब त्यस्तो भोले बाबाको घरलाई पनि छोडेर अब उहाँले चाहिँ सबै घर पनि प्रेमको कारणले त्यस्तो बनाउनु भयो। तर अब त्यो पतिलाई पनि छोडेर र आमा छोडेर पितृ हो भन्ने पर्ने आयो। कहाँ छ पितृ हो? पितृ हो भनेको आमा बाबुको घर, गृहान भनेको घरमा, अगाध भनेको जानुभयो। भोले बाबालाई छोडेर अब उहाँ जानु, अर्धाङ्गिनी बनाउँदाखेरि पनि जानु, यसरी जानुभयो भयो होइन। ततो दिने स्वस्य सती विहाय तम रोषेण चतुर्य पारिना पितृराक्षैर्विमूढविगृहान् प्रेमात्मनो यो सतां प्रियः, सतां प्रियः भयो। अर्थ सबै लाग्यो। अर्को तामन्वगच्छन् द्रुतविक्रमां सती अब ताम भनेको उहाँको द्रुत एकदम दौडी कुदेर जानु, पकाएर खाए खाऊ नखाए नखाऊ भनेर द्रुत विक्रमा भनेको एकदम बढेको छ गति जसको, पाइला जसको। सती भनेको त्यस्तो सतीको एकाम भनेको एक्लै निक्लिनु भएको सतीजीको ताम भनेको पछाडि अन्वगच्छन् भनेको भगवान भोले बाबाका अनुचरहरू गए। किनभने अब ठुलो खतरा हुनेवाला छ भन्ने कुरो विचार गरेर अब सुरक्षा दिनु पर्यो भनेर सबै भोले बाबाका सेनाहरू चाहिँ पछाडि पछाडि गए। को को गए त अब हेर्नु, त्रिनेत्रानुचरा, त्रिनेत्रा भगवान शिवजीका अनुचरा भनेको सेवक सहस्र भनेको हजारौँको सङ्ख्यामा गए, हजारौँ सङ्ख्यामा गए। सपार सद यक्षा भनेको यक्षहरू सहित, पार्षदहरू यक्षहरू सहित, मणिमान मद आदि गरेका भगवानका पार्षदहरू छन्। पुरह सबैभन्दा अगाडि चाहिँ वृषेन्द्रा भनेको नन्दी लाग्नु, नन्दीहरू सबै अगाडि अगाडि लाग्नुभयो। गत व्यथा भनेको यसरी तरसा भनेको छ होइन। अब हजारौँको सङ्ख्यामा चाँडो चाँडो हिँडेर जानुभएको, अब नन्दीलाई अगाडि लगाएर एक्लै जानुभएकोमा त एकदम छिटो छिटो अन्न गच्छन्। तरसा भनेको वेगपूर्वक छिटो छिटो गरेर अन्न गच्छन् भनेको गए। सारा पार्षदहरूलाई लिएर जानुहुन्छ, पार्षदहरू आफै पछि पछि लगाएर जानुभयो। किनभने अब के आइलाग्छ कसो आइलाग्छ, यसपालि त्यहाँ पक्कै राम्रो सङ्केत छैन, भोले बाबा पनि चाहिँ यहाँ प्रसन्न भइरहनु भएको छैन भनेर अब भगवती माता पनि यसरी अहिलेसम्म रिसाएर यसरी गएको थाहा पनि थिएन, यसरी रातो रातो आँखा बनाएर यसरी चुपचुप भएर जानु भएको छ भनेर चाहिँ सबै पार्षदहरू वरिपरिबाट विचार गरेर गए। बुवा बुझ्नु भएको छ होइन। अब यस्तो कुरो छ, तामन्वगच्छन् द्रुत विक्रमाम्
सहस्रशः।
सदा सदा
अब जस्तो यसो समास गर्ने भए गर्दा हुन्छ। जस्तो अब पार्षदैः यक्षैः वर्तमाना इति सह पार्षद यक्षाः भन्ने शब्द बन्छ है। पार्षदैः यक्षैश्च वर्तमाना भन्दाखेरि सपार्षद यक्षाः भन्ने एउटा बन्यो। अर्को मणिमान मदा मणिमान मदस्तादिर एशान्ते भन्दाखेरि मणिमन मदादय भन्ने पद बन्छ है। मणिमान मदस्त आदिर एशान्ते भन्दाखेरि यस्तो बन्छ, आदौ भन्ने नै हुन्छ। पुरह भनेको पुरतो वृषेन्द्रो एशान्ते भनेको अगाडि लाग्नु भएको छ नन्दी जस्तो, त्यस्ता भयो है। गत व्यथा भनेको गताहा व्यथाहा भयम एशान्ते भनेको व्यस्ता ते गएको छ भय जसबाट भन्दाखेरि के भयो भन्दा के भयो गत व्यथाहा भयो। यसरी समास पनि गर्न जान्नु पर्यो। यसरी चाहिँ गत व्यथा। अब गत व्यथा हो कि आगत व्यथा हो? अब सुरु हुने भएको छ व्यथा, यस्तो पनि अब आउन लागेको छ व्यथा जस्तो पनि अब सुरु हुँदैछ नि त। त्यहाँ पुगेपछि सतीजीले देह त्याग गरेपछि त्यस्तो पनि हो। अनि अब यहाँ चाहिँ गत व्यथा भनेको निर्भय भएर हिँड्यो उनीहरू सबैजना भन्ने अर्थ पनि हो। अब अर्को हेर्नु, तामसारिका कन्दुक दर्पणाम्बुज श्वेतात्मपत्र व्यजन स्रगादिभिः
सन्ततैरपि।
अब हेर्नु यहाँ के आयो भन्दा ताम भनेको उहाँ सती भगवती पार्वतीलाई, सती देवीलाई। अब हेर्नु सारिका भनेको थाहा छ नि, सारिका भनेको चाहिँ त्यो सारौ चरो, सारौलाई भन्छ सारिका भनेको। सारिका भनेको मैना, मैना चरी क्या,
सारो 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 मैना सारो
सारौ भन्छ नि त्यसलाई, मैना।
भन्ने अर्कै हुन्छ, साह्रो भन्ने अर्कै
रुपी सारो रुपी रुपी भनेको यो पूर्वतिर त्यसलाई
यो ल हेर्नु, सारिका भने मैना, कन्दुक भने भकुन्डो, दर्पण भने ऐना, अम्बुज भने कमल, अम्बुज भने कमल है। अनि श्वेतात पत्र भनेको पनि यो सेतो छाता, श्वेत आतपत्र, आतपत्र भने छाता, आतप भने घाम, त्यहाँबाट रक्षा गर्ने हुनाले छातालाई आतपत्र भनिन्छ। आतप भने घाम, गर्मी, आतपत्र भने छाता, श्वेतातपत्र भनेको सेतो छाता। ल कृष्ण आतपत्र भन्यो भने कालो छाता, कृष्ण छत्रम समर्पयामि भनेर चलाउनु पर्यो नि कुरालाई। अब हेर्नु, सेतो छाता है। व्यजना भनेको पङ्खा व्यजन भइगयो। स्रग भनेको माला आदिद्वारा, माला आदिद्वारा। यी चिन्हहरू, यो चिन्हले के सङ्केत गर्न खोजेको? यी सबै राजाका चिन्ह हो, राज चिन्ह हो क्या यो। हेर्नु, राज चिन्ह हो यो। अब गीतायनै भनेको गीत भजन कीर्तन गुन्जिएको छ। दुन्दुबी, गीतायनै भनेको सङ्गीत बजाउनेवाला, दुन्दुबी भनेको बाजा, शङ्ख, वेणु भनेको बाँसुरी आदिले आदिद्वारा चाहिँ सुशोभित, विटङ्किता भनेको सुशोभित भएर, वृषेन्द्रम आरोप्य भनेको नन्दीमाथि चढेर, ययु भनेको गए, नाच्दै गाउँदै बजाउँदै भन्छ नि मान्छे, यहीले पनि भजन पनि आउँछ, नाच्दै गाउँदै बजाउँदै जाउँदा वैकुण्ठ भजन गाइदिनु
हिमाल पर्वतको
हो होइन? माइत दक्ष प्रजापतिको,
हिमाल।
दक्ष प्रजापति कहाँ जानु भयो। विटङ्किता पद आयो होइन, शोभिता। विटङ्किता भनेको यस्तो महाराजा राजाहरूले चाहिँ सजिने यस्तो चिन्हहरूले सुसज्जित भएर भगवती सती चाहिँ सती अथवा यी सबै पनि यसरी गए, त्यो यज्ञमा गए। अब अर्को एउटा गरौँ भने आ ब्रह्म घोषोर्जितया वैशसमा काञ्चन धर्म कर्म समाविशते। अब आ ब्रह्म, आ ब्रह्मन ब्राह्मण भनेकै हो। आ ब्रह्म सारा वेदका मन्त्रहरू, ब्रह्म भने वेद हो, वेदका मन्त्रहरू गुन्जायमान भएका। यज्ञमा त वेदका मन्त्र गुन्जिनु पर्दैन। त्यही भएर वेद पढ्ने मान्छेलाई धेरै ठुलो चाहिँ महको कुलो, घिउको कुलो बनाइदिनु भन्छ। घरमा घरको अगाडिपट्टि कुलै लगाइदिनु, महको कुलो, घिउको कुलो, मधु कुल्या, पय कुल्या जस्तो भनेको छ। वेद पढ्ने मान्छेलाई पय कुल्या, दुधको त त्यो कुलै त्यो एक गिलास दुई गिलास खानेर हुन्छ त्यसलाई। वेद पढ्नु त जोरदार रूपमा त्यो निम निम गर्ने होइन नि त। हाम्रो प्रेम गुरुले अलिकति नियम हुन्छ लक्षण, त्यो त्यसरी पढ्ने हो वेद। दक्षिण भारततिर आगो बाल्छन् वेद मन्त्रले, आगै बालिदिन्छ होला त्यहाँ, अहिले पनि आगो बालिदिन्छ। वेदको मन्त्रमा त्यस्तो शक्ति पो छ त। त्यसरी पढ्नु पर्यो उच्च स्वरले, तार स्वरले, हरि ओम इखे तोर जे भने ए ब्राह्मणहरू प्रतिस्पर्धा चले आफू यहाँनिर धेरैजना भने प्रतिस्पर्धा हुन्छ नि। रुद्री पाठ गर्दाखेरि कस्तो ए एउटा गरिदिन्छ, अर्को गरिदिन्छ, अर्को गरिदिन्छ, झन् झन् सुबेर जय गरेर मान्छे। ल यहाँ त्यही कुरा आयो क्या हामी। आ ब्रह्म घोषोर जित यज्ञ वैशसम भनेको छ होइन। यो भने के भन्दाखेरि अब जस्तो आ ब्रह्म परस्परमा वेद मन्त्र उच्चारण गर्ने त्यो चाहिँ के भन्छ प्रतिस्पर्धाले उच्चारण गर्ने प्रतिस्पर्धाले एकदम आवाज आयो, उसको भन्दा उसको ठुलो आवाज, उसको भन्दा उसको ठुलो आवाज, त्यस्तो खालको क्या। लटर पटर शक्तिले वेद पढ्दैन, तेजस्वी हुनु वेद पढ्ने मान्छे। पानीमा तेज, सारा शक्ति तेज आउने, अनि सारा यज्ञादिका अन्न, यो गोदान सोदान दसदान यी सबै पचाउन सक्ने, यसै कसरी हुन्छ? त पच्दैन नि। यो यसो आ ब्रह्म घोषोर जित यज्ञ वैशसम है। अब आसमन्ताद यह वेद घोष, चारैतिरबाट भइरहेको जुन वेदको घोष अनि घोष तेन ऊर्जितम शोभमानम यज्ञ सम्बन्धी यक्ष सम्बन्धी पशु विशेषणम यस्मिन भनेको त्यसले एकदम पशु सम्बन्धी यज्ञ सम्बन्धी यज्ञ पशु विशेषणम भनेको अब पशुको त्यहाँ मारण सारण आदि हुन्छ, यज्ञमा त अलिअलि हुन्छ होइन। हो त्यसको अब त्यो मन्त्रले एकदम सुशोभित भएको छ यज्ञ जहाँ वैशसम भनेको छ। वैशसम भनेको विशेषको भाव वैशसम विशेषणम भन्छ यसलाई। जहाँ अब यज्ञ वैशसम सबैको अर्को अर्थ यदि यहाँ अब उहाँले गर्नुभएको छ, श्रीहरिले गर्नुभएको छ यो अर्थ दुईटै अर्थ गर्नु। यदि तेन ऊर्जितम अतिशयितम यज्ञ वैशसम परस्पर पर्दा, त्यो परस्पर प्रतिस्पर्धा क्या, ब्राह्मण ब्राह्मण बिचमा अलिक प्रतिस्पर्धा पनि हुन्छ नि त, राम्रो पनि हो। म तँभन्दा भोलि म राम्रो बनाएर म राम्रो पढ्ने हुन्छु भन्ने यो त राम्रो कुरा हो नि त, यो प्रतिस्पर्धा हो नि त, एकदम राम्रो कुरा हो। यस्तो हुनुपर्छ। अब वैशसम विप्रर्षि जुष्टम विभु असर्वस भनेको चारैतिरबाट विबुधै भनेको विद्वान विद्वान ब्राह्मण देवताहरूले चाहिँ सुशोभित भएको छ। विप्रर्षि भनेको ब्रह्मर्षिहरूले जुष्टम भनेको सुशोभित भएको, यस्तो भएको छ त्यहाँको वातावरण। त्यस्तो यज्ञमा बाल्यमा खबर गरेन भन्ने पनि त भयो नि त। त्यो हेर्दै टाढैबाट हेर्दाखेरि त्यो यज्ञको एकदम दिव्य वातावरण देखिन्थ्यो। हेर्नु यज्ञ भए त्यस्तो हुन्छ। मृत भनेको एक सच्चा यज्ञ भएको ठाउँमा मान्छे नगइकन बस्न सक्छ। ए बेकारको त्यो पैसाको लागि गरे भन्दैन, सच्चा छ भन्ने कुरो त्यहाँ अनुभव भयो भनेदेखि नि कोही मान्छे त्यहाँ नटेकिकन नगइकन बस्नै सक्छ।
अब हामी गर्ने एउटा सबैले गरेर देखायो, हामी एउटा गरेर देखाउँ। हामी चाहिँ ऐतिहासिक सैतिहासिक केही पनि नभन्नु, नेपालमा प्रथम पटक ऐतिहासिक यज्ञ भन्न नभन्नु, सामान्य यज्ञ नेपालमा पहिलो पटक भन्नु है। ऐतिहासिक महान महान त हेर्दै सामान्य यज्ञ कस्तो हो र त्यो नि हेर्न जाउँ भने नेपालमा पहिलो पटक हुन गइरहेको सामान्य साधारण, ठुलो नभन्ने, असाधारण नभन्ने, साधारण यज्ञमा हजुर सबैलाई हार्दिक स्वागत गर्दछ।
ऐतिहासिक कलाकार नचाउन आएको छ।
अब यहाँ हेर्नु है अर्को, मृद भनेको के? माटो। दारू भनेको के? दाउरो। अनि यो समास गर्नु ल, मृद भनेको माटो, दारू भनेको दाउरो। अब के भयो त यहाँ? बया भयो कि के भयो? कसले भन्ने? यो जानाति सपण्डित हो। अय, अय भने फलाम, मृत दारू अय भने फलाम, काञ्चन भने सुन, दर्भ भने कुश, चर्म भनेको मृग चर्म, मृग चर्म विभुधै जुष्टम भयो नि त। अब मृदादेवीर निश्रेष्ठ, अब यसले बनाएका छन् भाँडाहरू पात्रहरू जहाँ यस्ता यस्ता चिजले त भाँडाकुँडा बनाइएका छन्। काहीँ कुशका पात्रहरू छन्, काहीँ माटाका पात्रहरू छन्, काहीँ सुनका पात्रहरू छन्, काहीँ फलामका पात्रहरू छन्, काहीँ चाहिँ अब माटोका भए, काहीँ दाउराका पनि पात्रहरू बनेका छन्। त्यस्तो यस्तो भाँडाकुँडाले सजी सजाउ भएको छ। यस्तो भएको यजनम भनेको यज्ञ भूमिमा समाविशत प्रवेश गर्नुभयो, पुग्नुभयो, भगवती सती त्यहाँ पुग्नुभयो। ल श्लोक वाचन गर्नु। आ ब्रह्म भूसोर्जितया
आज
यति गरौँ त। कृष्ण कन्हैया लालको, भगवानको, श्री राम।